हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। सो आज हामीले चाहिँ डे हाम्रो कति हो त? 7 हो। डे 7मा छौँ हामी। आजको टपिक मैले लेखिसकेको छु, मोमेन्ट्स अफ हाइपरजोमेट्रिक डिस्ट्रिब्युसन। यहाँहरूलाई यो क्लाससँगै मेरो युट्युब च्यानल पाल्पाली भ्लग्समा स्वागत छ। र आज हामीले चाहिँ डिस्कस गर्ने moments of hypergeometric distribution exam point of भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ यो है, एकदमै इम्पोर्टेन्ट छ। यसैबाट हामीले मिन, यसैबाट हामीले भेरिएन्स निकाल्छौँ। तपाईँलाई इक्जाममा कहिले काहीँ मिन र भेरिएन्स भन्नु भने पनि तपाईँले यसैबाट गर्ने होइन। त्यस पछाडि गएर तपाईँलाई यसभन्दा पछाडि हामीले आजको यही क्लासमा डिस्कस गर्ने भनेको टाइम भएसम्म लिमिटिङ केसको हामी चाहिँ डिस्कस गर्ने नै छौँ। त्यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। यस कारणले गर्दाखेरि यो हाम्रो डे 7 जुन हो यो एकदमै इम्पोर्टेन्ट छ। So let the random variable x has a hypergeometric distribution with mass function is के थियो त? प्रोबाबिलिटी अफ, सम्झनुहोस् त, x three parameters capital N, M and N, three parameters बराबर m with combination x हैन, त्यस पछाडि गएर n minus m with combination n minus x divide by with combination capital N with combination small n। Where x भनेको 0 1 2 हुँदै हुँदै मिनिमम अफ nm हुन्छ, स्मल nm हुन्छ है। यो हाम्रो डेफिनेसन हो। Now the earth moment, हामी त मोमेन्ट्स कुरा गर्दैछौँ। The earth moment about origin is के हुन्छ त? म्यु आर प्राइम बराबर expectation of x to the power r भन्ने हाम्रो यो फर्मुला हुन्छ बाबु हो है। यो फर्स्ट इयरदेखि पढेको नि, expectation of x to the power r भनेर हामीले धेरैचोटि पढेको, स्टडी गरेको कुरा हो नि त हैन। त्यही कुरा मैले लेखेँ। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ नाउ यहाँनिर जुन आर छ, आरको ठाउँमा यदि 1 राख्यौँ भने म्यु वान प्राइम आउँछ, अनि त्यो म्यु वान प्राइम भनेको मिन हो हैन। त्यस कारणले गर्दाखेरि नाउ हामी के गर्छौँ भन्दाखेरि when r is equals to 1 राख, r equals to 1 राख्दाखेरि आरको ठाउँमा 1 राखेपछि के हुने भयो त? म्यु वान प्राइम हुने भयो। यो भनेको एक्सपेक्टेसन अफ यक्सको पावर 1 अर्थात् एक्सपेक्टेसन अफ यक्स हुने भयो। सो अब हामीले के गर्छौँ त? एक्सपेक्टेसन हटाउँछौँ। फर्स्ट इयरमा पढेको नि, थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसनमा तपाईँले पढ्नु भएको छ, एक्सपेक्टेसन अफ यक्स भनेको डिस्क्रिट हुँदाखेरि समेसन यक्स इन्टु पिएक्स हुन्छ, integration of x into fx into dx हुन्छ, कन्टिन्युस हुँदाखेरि, डिस्क्रिट हुँदाखेरि यो हुन्छ हैन। त्यही कुरा हामी यहाँ गर्छौँ है। भनेपछि समेसन, अब यसको सर्टेन रेन्ज पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। रेन्ज भनेको 0बाट सुरु हो, त्यस कारणले x runs from 0 to 0 to एनसम्म जान्छ, 0 टु एनसम्म जान्छ है। त्यस पछाडि गएर हाम्रो यक्स इन्टु हाम्रो के हुने भयो त? एफ पिएक्स हुन्छ। पिएक्स भनेको probability mass function. So probability mass function के छ त भन्दाखेरि चाहिँ एम विथ कम्बिनेसन यक्स अनि n minus m with combination n minus x divided by capital N with combination x हुन्छ। ठिक छ है। ल अब साथीहरू के गर्ने त भन्दा हामीले चाहिँ यहाँनिर चाहिँ यो यक्सलाई क्यान्सल गर्नतिर लाग्ने हो। सबभन्दा पहिला यो यन विथ कम्बिनेसन यन छ, यसलाई अगाडि लिएर आइदियो। मैले के को भ्यालु निकालिरहेको छु? म्यु वान प्राइमको भ्यालु निकालिरहेको छु, देखिरहेको छ नि होइन? ल ओके, यो भनेको के हुन्छ? समेस यो निकाल अगाडि लिएर आइदियो यसलाई, 1 डिभाइडेड बाई Capital N with combination N, त्यस पछाडि गएर summation x runs from 0 to n अनि यक्स, अनि स्टेप बाई स्टेप गरौँ है त। M with combination x, so n minus m with combination n minus x, 1 upon capital N with combination n, summation x runs from 0 to n x। अब mx जुन छ नि, यसलाई एक्सपान्सन गर्दाखेरि के हुन्छ? M factorial divided by x factorial अनि m minus x factorial हुन्छ। यसलाई मैले एकछिन जस्ताको तस्तै राख्छु, n माइनसको m with combination n माइनसको x। यसलाई मैले एकछिन जस्ताको तस्तै राख्छु है। अब के गरौँ भन्दा मैले यसलाई मेटेँ है, बुझिरहेको छौ नि यहाँसम्म। अब यो यक्स क्यान्सल गर्नतिर लाग, 1 upon n with combination n, यो एक्सपान्सन गरेको बुझ्यौ कि बुझेनौ? एम विथ कम्बिनेसन यक्स भनेकै के हो त? एमसियक्स हो। हाम्रो एनसियक्सको formula n factorial divided by x factorial, माथिपट्टिको factorial divided by तलपट्टिको factorial, माथि माइनस तल, so n minus x factorial। त्यही भएर m factorial divided by x factorial m minus x factorial यसरी आएको है। Summation x runs from 0 to n x m, अनि यो एम फ्याक्टोरियललाई पनि एक्सपान्सन गरिदिउँ होइन, एम एम माइनसको 1 factorial divided by x factorial expansion गर, यक्स यक्स माइनसको 1 फ्याक्टोरियल एम माइनसको x factorial n with combination m, के अरे n minus 1 with combination n minus x, right? So x र यक्स क्यान्सल आउट भयो। अब ध्यान देऊ, 1 upon n with combination n। अब यक्सको भ्यालु 0 राख्यौँ भने के हुन्छ? 0 माइनस 1 भनेको माइनस वानको फ्याक्टोरियल त इरर आउँछ, 0 राख्न पाइएन। त्यस कारणले गर्दाखेरि हामी अब यहाँनिर समेसन यक्स चाहिँ वानबाट सुरु हुने भयो, किन भन्दा वान राखेपछि बल्ल 1 minus 1 0 factorial को रिजल्ट आउँछ, तर नेगेटिभमा हामीले यसरी फ्याक्टोरियलको रिजल्ट आउँदैन। त्यस कारणले यक्स अब वानबाट सुरु हुन्छ। So m m minus 1 divided by x minus 1 factorial अनि एन माइनस यक्स फ्याक्टोरियल अनि त्यस पछाडि गएर n minus m with combination n minus x हाम्रो भयो, ठिक छ। अब ध्यान दिउँ यहाँ एकछिन। अब हामीले यसलाई चाहिँ के लेख्न पाउँछौँ भन्दाखेरि चाहिँ यो यमलाई मैले अगाडि लिएर आउँछु, यहाँ फ्याक्टोरियल छुट्यो बाबु, यो यमलाई अगाडि लिएर आएँ भने m divide by n with combination n summation x runs from 1 to n तलसम्म देखिरहेछ। अब त्यस पछाडि गएर यहाँ ध्यान दिउँ, यो जुन m minus 1 m minus 1 factorial divided by x माइनसको 1 factorial m minus x factorial अनि n minus m with combination n minus x लेख्न पाइयो। बुझ्छौ यति? मैले माथिको मेटिदिएँ। अब ध्यान देऊ यहाँ, ध्यान देऊ बाबु हो, यो जुन छ नि हेर त, एम माइनसको 1 factorial divided by x minus 1 factorial m minus x factorial, यो जुन छ नि, यो टर्म यति टर्म जुन छ नि, यसलाई मैले यस्तो लेख्न पाउँछु बाबु, m minus 1 with combination x minus 1 लेख्न पाउँछु। किन हेर त, यसलाई सल्भ गरेर हेर, m minus 1 factorial divided by x minus 1 factorial m minus 1 minus x plus 1 factorial, यो र यो त क्यान्सल हुने रहेछ, m minus 1 factorial divided by x minus 1 अनि एम माइनस एक्स फ्याक्टोरियल हुँदो रहेछ। भनेपछि के हुँदो रहेछ हेर त, ध्यानसँग हेर त, यो भनेकै के आउँदो रहेछ? यो आउँदो रहेछ, अर्थात् यो भनेको यो आउँदो रहेछ भनेपछि त यो सेम आउँदो रहेछ। भनेपछि त यसको ठाउँमा त हामीले त एम माइनस वान फ्याक्टर के अरे m minus 1 with combination x minus 1 लेख्न पाइयो। त्यही लेख्छु मैले यहाँ, m divide by n with combination n summation x runs from 1 to n होइन, त भनेको m minus 1 with combination x minus 1 है, त्यस पछाडि बाँकी भनेको एन माइनसको m with combination n माइनसको यक्स, ठिक छ नि होइन? मैले यसलाई मेटेँ।
सबै मेटे हैन। अब यस पछाडि एउटा फर्मुला छ, थाहा छ कि थाहा छैन तिमीहरूलाई? एम विथ कम्बिनेसन यो छँदैछ। एउटा फर्मुला म लेख्छु, सिन्स एउटा फर्मुला छ summation x runs from 0 to n, 0 to n ax हैन, अनि त्यस पछाडि गएर bn minus x यस्तो छ भने यसलाई हामीले a plus b with combination n लेख्न पाइन्छ कि यो फर्मुला हुन्छ। त्यही भएर यहाँ पनि त्यही हो, अहिले यहाँ 1बाट छ, त्यति कुरा डिफ्रेन्ट हो। 1 यहाँ 1बाट भएको भएर यहाँ -1 छ, यता त यो पुरै बी हो हाम्रो लागि हैन। त्यस पछाडि गएर यो हाम्रो लागि के हो त, यो अहिले 1बाट भएको हुँदाखेरि यहाँ -1 हुन्छ, 2बाट भएको हुँदाखेरि यहाँ 2 हुन्छ, फेरि -2 हुन्छ हैन। भनेपछि हामीले यो फर्मुला एप्लाई गर्दाखेरि के हुन्छ त, हेर त, m माइनसको 1 प्लसको n माइनसको m x माइनसको 1 प्लसको n माइनसको x लेख्न पाइन्छ, पाइन्छ नि हैन। खासमा यस्तो हुन्छ, यहाँनिर जुन यक्स छ अनि n minus x छ भनेपछि n मात्र भएको टर्म कति हो त भन्दाखेरि यो दुईटा जोडे जस्तो, ठ्याक्कै जोडेको त होइन, अहिले त त्यस्तो देखियो होइन, जोडेको चाहिँ होइन, यो पुरै चाहिँ हाम्रो लागि यक्स हो कि वास्तवमा। ध्यान देऊ है, यस्तो छ, यक्स माइनस 1 नै हाम्रो लागि के हो त भन्दाखेरि चाहिँ यक्स हो। अनि यतापट्टि पनि यक्सको टर्म बनाउनका लागि त हामीलाई यक्स माइनस 1 चाहियो, यन अनि माइनसको 1, त्यस पछाडि यक्सको ठाउँमा यक्स माइनस 1 गराउनु पर्यो, किन भन्दा यो गऱ्यो भने ल हेर, यो गऱ्यो भने के हुन्छ, यन माइनस 1 टर्म बाँकी रहन्छ। ध्यान देऊ है, यहाँ यो यक्स माइनस 1, ध्यान देऊ है, यक्स माइनस 1 हामीले त यक्स अनि यन माइनस यक्स बनाउनु छ नि त। ध्यान देऊ है, यहाँ एकदम महत्त्वपूर्ण कुरा छ है, यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ, एउटा रोचक छ कुरा। जस्तो कि यहाँको यन टर्म गएर यहाँ बस्ने हो कि बाबु हो, यो यसरी जोड्ने होइन खास एक्ज्याक्ट, त्यो बनाउन पर्यो नि त। त्यो बनाउनका लागि त एम माइनसको 1 अनि यक्स माइनसको 1 विथ कम्बिनेसन एन माइनसको एम अनि एन माइनसको यक्स छ। हुन पनि यहाँ त एन माइनस यक्स ठिक छ, तर यो यक्स मात्र हुनुपर्ने हो, यता यहाँ जे छ त्यहाँ त्यही हुनुपर्ने हो नि त, तर यहाँ यक्स माइनस 1 छ। त्यस कारणले गर्दाखेरि एनको ठाउँमा हामी के लेख्नु पर्यो त, एन माइनसको 1 गराएर अनि माइनसको यक्स माइनस 1 गराइयो भने एन माइनसको 1 अनि माइनस त्यस पछाडि गएर यक्स अनि प्लस 1, यो टर्म र यो टर्म त क्यान्सल भएर एन माइनस यक्सै आउँछ। भनेपछि अहिले यनको ठाउँमा यस्तो गराउँदाखेरि त यनको ठाउँमा कहिले के हुने रहेछ, एन माइनस 1 हुने रहेछ, अनि यक्सको काम कसले गरिरहेछ, यक्स माइनस 1ले गरिरहेछ। त्यस कारणले गर्दाखेरि यहाँ यक्सको काम एनको काम केले गरिरहेको रहेछ, एन माइनस 1ले गरेको रहेछ। त्यही भएर यक्स एन माइनस यक्स हुँदाखेरि एन मात्र आयो, अहिले यनको ठाउँमा कसले गरिरहेछ, एन माइनस 1ले गरिरहेछ। अनि माथि त ए प्लस बी नै हो, सो यहाँ त क्यान्सल आउट हुन्छ, यम र यम क्यान्सल आउट हुन्छ। त्यो भनेको m with upon capital N with combination x अनि यन माइनसको 1 अनि एन माइनसको 1 हुने भयो। बुझ्छौ होला है। अब फ्याक्टोरियल एनसिएक्सको फर्मुलामा खोल र सबै क्यान्सल गर्नेतिर लाग, फ्याक्टोरियलको फर्मुला क्यान्सल गर है। M divided by n factorial divided by n factorial capital N minus 1 factorial multiply n माइनसको 1 factorial divided by n माइनसको 1 factorial n माइनसको 1 माइनसको एन प्लसको 1 फ्याक्टोरियल हैन। अब यहाँ म माथि लिएर आएँ, m divided by n factorial multiply n factorial capital N minus 1 factorial divided by n माइनसको 1 factorial capital N माइनसको 1 factorial multiply capital N माइनसको 1 factorial. हेर त, यो र यो क्यान्सल आउट भयो, प्लस माइनस गयो, यो टर्म उफ्रेर ट्याक्क माथि गइहाल्यो, त्यही भएर एम बाई एन मात्र लेखेँ, यो टर्म सधैँ माथि गयो, यो टर्म आयो, ठिक छ। सल्भ गर, एम डिभाइडेड बाई, अब एन माइनस वानलाई खोलेर एन फ्याक्टोरियल गराउन सकिन्न, तर एन फ्याक्टोरियललाई खोलेर एन माइनस वान गराउन सकिन्छ। फ्याक्टोरियल जति हटाउनेतिर जाने हो। सो एन एन माइनसको 1 factorial multiply n factorial अब एन माइनस वान गर्न त सकिन्न, त्यही भएर n factorial expansion, so n n minus one factorial, right? अनि n minus one factorial, so capital N minus n factorial। यो त तल माथि सेम सेम छ, यहीँ काटिदिइराख, यसलाई धेरै फर्दर नगर। र अनि n minus one factorial, right? यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, बाँकी एमएन डिभाइडेड बाई एन। ल, यो भनेकै hence mean of hypergeometric distribution is expectation of x बराबर के हुँदो रहेछ भन्दाखेरि चाहिँ म्यु वान प्राइम भनेकै mn divide by capital N हुने रहेछ। यदि हामीले if P बराबर हामीले चाहिँ एम बाई एन राख्यौँ र क्यु एक्सपेक्ट राख्यौँ भने एनपी हुन जान्छ, एनपी हुन जान्छ। र यही एनपी भनेको केमा कन्भर्ट हुँदो रहेछ? बाइनोमियलमा कन्भर्ट हुँदो रहेछ है। यदि पी बराबर एन बाई एन राख्यो भने यसलाई हामी एनपी पनि भन्न सक्ने रहेछ। त्यतातिर अहिले नजाऊ, सिधै यति बुझ। ल, भनेपछि हाइपरजोमेट्रिक डिस्ट्रिब्युसनको मिन एक्सपेक्टेसन अफ एक्स बराबर म्यु वान प्राइम बराबर एमएन बाई एन हुने रहेछ। बुझ्यौ है? अब अगेन अब मैले यो मेटेँ बाबु। Again, when r equals to 2 राख, उही माथि सुरुमै when r equals to 2 राख्दा म्यु टू प्राइम हुन्छ, एक्सपेक्टेसन अफ यक्स स्क्वायर हुन्छ। अनि एक्सपेक्टेसन अफ यक्स स्क्वायरलाई मैले यसरी गरेको थिएँ नि फर्स्ट इयरमा, याद छ? X square, sorry, x x minus one plus x गरेर गरेको थिएँ, थाहा छ होला होइन? यसलाई खोल्दाखेरि के हुन्छ? एक्सपेक्टेसन अफ यक्स यक्स अनि यक्स माइनसको one plus expectation of x, right? यसलाई इक्वेसन स्टार मान्दै नि भयो, ठिक छ? नाउ पहिला हामी यसको निकालौँ। एक्सपेक्टेसन अफ यक्स त हामीले भर्खर निकालियो एमएन बाई एन भनेर होइन, त्यही कुरा नै हामीले राख्छौँ होइन? भनेपछि हामी यसको निकाल्नु पऱ्यो। Now expectation of x x minus one बराबर summation x runs from zero to n हो, सरी, अनि x x minus one into px summation x runs from zero to n अनि यक्स यक्स माइनस वान। ल, फर्मुला राखिदियो बाबु, के हुन्छ? M with combination x capital N अनि माइनसको एम विथ कम्बिनेसन एन माइनसको x divide by capital N with combination के अरे capital N with combination n, right? So यसलाई क्यान्सल गर्नतिर जानु पर्यो। अघि जस्तो सिम्पली वान अपन यसलाई अगाडि लिएर आइदियो बाबु हो, summation x runs from zero to n, बुझिहाल्छौ तिमीहरूले, यक्स यक्स माइनस वान, यसलाई एक्सपेन्सन गरिदिऊ, m factorial divided by x factorial m minus x factorial, यसलाई एज it is राख्नु, n minus m n minus x। संसारकै सजिलो छ। Capital N with combination n summation x runs from zero to n x x minus one m m माइनसको one am माइनसको two factorial divided by x factorial expansion गर, यक्स यक्स माइनसको वान यक्स माइनसको टू फ्याक्टोरियल अनि m minus x factorial n minus m with combination n minus x। बुझिहाल्छ तिमीहरूले होइन? यो र यो काट्यो, किन भन्दा मेरो हातमा धारिलो चक्कु छ, काटिहाल्यो है। अब ध्यान देऊ, अब यहाँ यक्स जिरोबाट लेख्न पाइन्छ? पाइँदैन। किन? जिरो राख्यो भने जिरो माइनस टू भनेको माइनस टू फ्याक्टोरियल डिफाइन हुँदैन। त्यस कारणले अब हामी दुईबाट राख्नुपर्ने हुन्छ है। मैले यसलाई मेटेँ है बाबु हो। अब के हुन्छ? अब हुन्छ one divide by n with combination n summation x runs from zero to n। अब यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ तिमीहरूले, एउटा एकदमै महत्त्वपूर्ण के कुरा ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मैले एम एम माइनस वानलाई मैले अगाडि ल्याइदिन्छु, शुद्ध अगाडि लिएर आइदियो। ल, के हुन्छ? यसलाई यहाँ राखिदिउँ नि त, के जान्छ होइन? एम एम माइनस वान अगाडि आयो, बाँकी m minus 2 factorial divided by x माइनसको 2 factorial अनि m minus x factorial अनि n minus m with combination n minus x, m m minus 1 divide by n with combination n summation x runs from 0 to n। यसलाई मैले यस्तो लेखिदिएँ, बुझ्छौ? M minus 2 m minus 2 with combination n minus 2 लेखे, बुझ्छौ? सरी, यक्स हुन्छ, यक्स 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 हुन्छ। किन हेर त, यसलाई एक्सपेन्सन गऱ्यो भने के हुन्छ? M minus 2 factorial divided by x minus 2, माथि माइनस तल गर्दा टू टू क्यान्सल हुन्छ, एम माइनस एक्स आउँछ। यो लेख्न पाइन्छ? पाइन्छ है, बुझिहाल्यौ नि। ल, एन माइनसको एम अनि एन माइनसको यक्स। अब यहाँ ध्यान देऊ, अघि जस्तै हेर है, अघि जस्तै मैले अघि के भनेको थिएँ, अनि भर्खरको फर्मुला हेर त एकचोटि है। तिमीलाई मैले यहाँ जिरो हुन्न भनेको फेरि लेखेको छु होइन, यहाँ टूबाट स्टार्ट हुन्छ है। अब चाहिँ यो झुक्किएछ। अघि मैले के भनेको थिएँ, एउटा रुल्स लेखेको थिएँ, सिन्स, म यहाँ सिन्स भनेर लेख्छु। अघि जस्तै एउटा फर्मुला लेखेको थिएँ, summation x runs from 0 to n अनि एएक्स अनि बी अनि एन माइनस यक्स, यो भनेको चाहिँ ए प्लस बी एन हुन्छ होइन। अब यहाँ हेर, यो यक्स र यो यक्स त सेम गराउनु पर्छ, एनलाई फ्री छोड्नुपर्छ। तर यहाँ यक्स हो नि त, यो त यक्स हो, तर यक्स भनेको यहाँ अहिले यहाँ माइनस टू चाहियो कि चाहिएन? चाहियो नि त। त्यस कारणले ध्यान दिऊ है, यहाँ m m minus 2 divided by n with combination n। ध्यान दिऊ यहाँ, यहाँ त यक्स माइनस टू चाहिँ हाम्रो के हो त? यक्स हो के। यो यक्सको लागि पनि के बनाउनु पर्छ? यक्स माइनस टू बनाउनु पर्छ। त्यसैले एन माइनस यक्स अनि माइनस टू गर्नु पर्यो, माइनस टू थपेपछि प्लस टू थप्नु पर्यो। यो हाम्रो लागि यक्स भयो भनेपछि एन भनेको के भयो? एन भनेको भित्र माइनसले खोल्दाखेरि के अरे माइनसले खोल्नुपर्छ नि त होइन, माइनसले खोल्नुपर्छ, यो नि माइनस हुनुपर्छ, यस्तो हुनुपर्छ पखै। एन अनि माइनस यक्सको ठाउँमा माइनस टू थप्यो, अनि यसलाई क्यान्सल गर्नका लागि फेरि के थपियो त हाम्रो है एन माइनस टू, यक्सको ठाउँमा n minus two, n minus two हुनु पर्यो। अनि यो माइनस टूलाई क्यान्सल गरेर माइनस माइनस प्लस छ, फेरि माइनसले गर्दाखेरि भनेको यहाँ नि हुन्छ प्लस नै हुन्छ है। अघि जस्तै थप त कस्तो मिस्टेक भयो है। के अरे यक्स भनेको एन माइनस, हामीले के गर्नु पर्यो, यस्तो गर्नु पर्यो सिम्पली यक्सको ठाउँमा यन माइनस, यक्सको ठाउँमा माइनस दुई, यक्सको ठाउँमा यक्स माइनस टू गर्नु पर्यो। अनि त्यो माइनस टूलाई क्यान्सल गर्नका लागि फेरि प्लस टू गर्नु पर्यो होइन। त्यस पछाडि गएर n minus x plus two minus two हुने भयो त्यो भनेको। अनि यक्स भनेको के हुन्छ? यक्स भनेको माइनस कमन लिँदाखेरि एन माइनस टू, माइनस कमन लिँदाखेरि यक्स माइनस टू भयो। भनेपछि हो यो चाहिँ हाम्रो लागि के हो त? यक्स हो, यक्स हो, यक्ससँग मिल्न गयो। भनेपछि अब बाँकी के रह्यो त भन्दाखेरि चाहिँ हाम्रो एनको टर्म चाहिँ एन माइनस टू भयो। त्यस कारणले ए प्लस बी गर्दाखेरि plus m m cancel, plus minus m cancel, बाँकी एन माइनस टू अनि बाँकी भएको एन माइनस टू यसरी आउँछ है, यसरी आउँछ। यो एकदम ख्याल गर्नुपर्ने कुरा छ। ल मैले मेटेँ बाबु, बुझ्यो होला है। ए माथिको त नमेटेको भए हुन्थ्यो है, यसलाई चाहिन्छ यहाँ राखौँ ल होइन। एक्सपेक्टेसन अफ यक्स प्लस, ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ? छैन है। ल अब हेर, अब फेरि यसलाई एक्सपान्सन के अरे यसलाई फ्याक्टोरियलको फर्ममा खोल। हामीले के को रिजल्ट निकालिरहेको? Expectation of x x minus वानको। ल m m minus two divide by n factorial divide by n factorial n minus n factorial के अरे factorial multiply n minus two factorial divided by n minus two factorial n minus two minus n plus two factorial। यो सुत्त उफ्रेर माथि जान्छ बाबु हो। M m minus two n factorial multiply n factorial n minus n factorial n minus two factorial N minus two factorial, यो र यो काट्यो, so n minus n factorial, यो र यो काट्यो। अब एन माइनस टू बनाउन सकिँदैन, यसलाई पनि एन माइनस टू बनाउन सकिन्न भने खोलिने दुइटालाई m m minus two n n minus one factorial अनि टू बनाउनु पर्ने छ त्यहाँ, त्यही भएर n minus two factorial divided by माथि पनि एन माइनस टू फ्याक्टोरियल, तल एन एन माइनसको वान एन माइनसको टू फ्याक्टोरियल, राइट? यो र यो काट्यो, यो र यो पनि काट्यो, यहाँ लेख्न छुट्यो चाहिँ एन माइनस टू फ्याक्टोरियल, यो र यो पनि काट्यो। बाँकी के रह्यो बाबु? बाँकी एम एम माइनस टू, यहाँ अगाडि एन हुन्छ, एमएन अनि एन माइनसको वान अनि divided by n n minus one चाहिँ हाम्रो के हुन्छ, हाम्रो यसको रिजल्ट आयो होइन। ल, फ्रम स्टारमा लगेर राख त, म्यु टू प्राइम बराबर यसको रिजल्ट के आयो, एमएन अनि m minus two n minus n divide by capital N n minus one plus MN by हाम्रो के आएको थियो, MN by n m by n, n m by n यस्तो आएको थियो होइन। यो हाम्रो रिजल्ट आएको थियो, ठिक छ। Now variance निकाल्नु पर्यो हाम्रो। Now भेरिएन्सको फर्मुला के हो? भेरिएन्स बराबर mu two prime minus mu one प्राइमको होल स्क्वायर, कण्ठ पार्ने formula. Mu two prime MN m minus two n minus one divided by n n minus one plus NM divide by n होइन। त्यस पछाडि गएर माइनस माइनस एनएम बाई एनको होल स्क्वायर हुन्छ, ठिक छ है। ल, अब यहाँनिर चाहिँ के गर्नुपर्छ, एलसिएम लिने, कमन लिने, काटकुट पार्ने सबै हामीले यहाँ के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। सो हामीले के यो गर्दाखेरि सबै गर, यो तिमीहरूले गर, म चाहिँ यहाँनिर चाहिँ अलिकति डाइरेक्ट गर्ने प्रयास गर्छु है। एमएन नभए यस्तो गर्दा पनि हुन्छ, डाइरेक्ट कमन लिएको हो है। एनएम बाई एन कमन लिने हो भने ल यो कमन लिने है, यो कमन लिँदाखेरि के हुन्छ, एमएन बाई एन कमन लिएपछि यहाँ बाँकी एम माइनस टू अनि m minus n divide by n minus one अनि प्लस यहाँ केही हुन्न वान अनि माइनस त्यस पछाडि गएर एनएम बाई एन चाहिँ हाम्रो के हुन्छ, बाँकी रहन्छ है, बाँकी रहन्छ। मैले यो माथिको मेट्छु, लामो हुनसक्छ यो। हाम्रो क्लास जोइन गर्नका लागि तपाईँहरूले मलाई फेसबुकमा पालपाली भरतमा इनबक्स गर्न सक्नुहुन्छ, स्पेसल क्लास भइरहेछ है। ल, एमएन डिभाइड बाई एन, ठिक छ। एलसिएम लिग, सबैबाट एलसिएम लिग त, एलसिएम लिग गर्छै गर्दैन हेरौँ है। एलसिएम लिग एन माइनस एन के अरे एन एन माइनस वान एलसिएम आउँछ, एन एन माइनस वान एलसिएम आयो। सो एन एलसिएम एनले माथि मल्टिप्लाई गर्नु पऱ्यो, n m minus two n minus one plus अनि एनएम एन अनि त्यस पछाडि गएर एन माइनस वान, सरी, त्यस पछाडि गएर माइनस एन यो एनएम एन माइनस वान यो हुन्छ है। यो यतापट्टि मल्टिप्लाई गरिहाल, यतापट्टि मल्टिप्लाई गर्दाखेरि के हुन्छ बाबु, MN by n square n minus one. अब भित्र मल्टिप्लाई गरिदेऊ, एक स्टेप लम्बे पनि केही हुन्न, लाभै गरौँ है। ल, एमएन माइनसको एम माइनसको टु एन प्लसको टू प्लसको एन स्क्वायर माइनसको एन माइनसको एनएमएन प्लसको एनएम। केही टर्म क्यान्सल हुन्छ भने अझ भित्र मल्टिप्लाई गर, MN divide by n square n minus one MNN माइनसको MN माइनसको टु एनएन प्लसको टु एन प्लस एकछिन है, एकछिन एकछिन, यहाँ सबै होइन नि, कर्ली ब्राकेट यहाँ एमले गर्दाखेरिका चारवटा यहाँसम्म कर्ली ब्राकेट हो।
सो टु एनसम्म, ल ठिक छ, 1 2 3 4, प्लस अनि एन स्क्वायर माइनसको एन माइनसको एन एमएन प्लसको NM, right? MN divide by n square n minus one छँदैछ है। काट्दै यो र यो काट्यो, काट्यो है, एन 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 काट्यो है। त्यस पछाडि गएर एमएन एन एमएन क्यापिटल एनको फर्ममा कुनै छ ल, पहिला एन स्क्वायर लेखौँ, एन स्क्वायर आयो। अनि एनको फर्म यो माइनसको एन अनि प्लसको टु एन भनेको प्लसको एन यो नि भयो है। अनि क्यापिटल त्यस पछाडि गएर बाँकी एनएम कुनै टर्म त छुटेको छैन है, छैन, ठिक छ। अनि माइनस एमएन माइनसको टु एनएन अनि बाँकी भनेको प्लसको एनएम। अझ एउटा टर्म छुट्यो कि पख है, एकछिन फेरि चेक गरौँ, रिचेक गरौँ। 1 2 3 4 भित्र मल्टिप्लाई यसले गरियो, यसले यसलाई गरियो, यसले गरियो, यसले यसलाई गरियो, यसले गरियो, यसले यसलाई गरियो, यसले गरियो, ठिक छ, यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो ठिक छ है। अब हाम्रो केही टर्म 1 2 3 4 5वटा मात्र भयो कि यहाँ, त्यस्तो त नआउनु पर्ने थियो है। र त्यही पनि हामी ट्राई गरौँ, कतै आउनुपर्ने त हो यहाँ है। एउटा टर्ममा आउँथ्यो हाम्रो। ल अब हामीले चाहिँ के गरौँ भन्दा एलसिएम के अरे कमन लिनतिर लागौँ। कमन लेख्दाखेरि के हुन्छ, यो सबै टर्ममा एन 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 छ, यहाँनिर पनि एन कमन आउँछ, यो दुइटामा एन कमन आउँछ होइन। अनि त्यसपछि टु एन आउँछ। यहाँ स्मल र क्यापिटलमा कतै मिस्टेक भयो कि, एकछिन रिट्राई गरौँ है। हाम्रो के छ, एम बाई एन अनि एन ओ यहाँ मिस्टेक भयो जस्तो छ। किन भन्दा हाम्रो एम हाम्रो यो एन त हामीले एलसिएम लिइसकेको हो, भनेपछि यहाँ एन चाहिँ हुँदैन, यो एन बढी भइरहेछ यहाँ है, यहाँ एन बढी भइरहेछ, यहाँ एन चाहिँ हुँदैन है, एन चाहिँ हुँदैन। फेरि गरौँ है, फेरि गरौँ एकछिन, सरी फेरि गरौँ है, रिट्राई है, रिट्राई। हाम्रो के थियो भन्दाखेरि mu two prime variance of x बराबर mu two prime minus mu one prime थियो हो। यो भनेको म्यु टू प्राइम भनेको के आएको थियो, एम एम माइनसको वान अनि एन एन माइनसको one divide by n n माइनसको one, अनि त्यस पछाडि गएर एमएन डिभाइड बाई एन आएको थियो, त्यस पछाडि गएर m square n square by n square हुन्थ्यो होइन। भेरिएन्सको स्क्वायर गर्दाखेरि यो भनेको यसको स्क्वायर हुन्थ्यो, त्यो भनेको एमएन डिभाइड बाई क्यापिटल एनको स्क्वायर हुन्थ्यो। ल ठिक छ है। सो अब हामीले एमएन बाई एन हाम्रो के हुन्थ्यो, कमन आउँथ्यो। त्यो कमन आइसके पछाडि के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो कमन आइसके पछाडि एम अनि त्यस पछाडि गएर एम माइनस वान होइन, त्यस पछाडि गएर एन माइनसको वान अपन एन माइनसको वान प्लस वान अनि माइनस त्यस पछाडि गएर एमएन बाई क्यापिटल एन नै हुन्थ्यो। ल ठिक छ। अनि एम एन त्यस पछाडि गएर एन एन माइनस वान एलसिएम लिगौँ। त्यो एलसिएम लेख्दाखेरि एन एन माइनस वान एलसिएम लेख्यो भने के हुन्छ, मैले यहाँ कमन लिएको छु, एन कमन लिएपछि एन यहाँको एन गयो, यहाँको एन गयो, यहाँको एन गयो होइन, एमएन यो पुरै टर्म गयो वान भयो, ठिक छ, एमएन बाई यो ठिक छ, अनि एमएन कमन आएपछि अगाडि आउनुभयो, एन कमन आएपछि ठिक छ।
दुईवटाबाट एलसिएम लेखेँ n n minus one। So n यो र यो गयो, एन बाँकी रह्यो, एन अनि एम माइनस वान। ठिक छ, ऐकै ठिक रहेछ त्यहाँ गर्दाखेरि। ल, यो र यहाँ त सबै टर्म आउने भयो होइन त? एन एन माइनसको वान प्लस, सरी, माइनस अनि एमएन अनि एन माइनस वान। ठिक छ, ऐकै टर्म आयो। ल, अनि MN divide by n square n माइनसको one. ल, भित्र मल्टिप्लाई गरिदेऊ। सो के हुन्छ? एनले गर्दाखेरि के हुन्छ? एमएन माइनसको एम माइनसको एन प्लसको वान प्लस एन स्क्वायर माइनसको एन प्लस एमएन एन प्लसको एमएन। ल, ठिक छ है, अब ठिक छ। अब फेरि भित्र मल्टिप्लाई गरिदिनुहोस्। फेरि भित्र मल्टिप्लाई गर्दा के आउँछ? MN divide by n square n माइनसको one। So MN M capital N N माइनसको MN माइनसको NN प्लसको वान प्लस प्लसको एन स्क्वायर माइनसको एन माइनसको एमएनएन प्लसको एमएन, राइट? ल, काटिदिनुहोस्, यो र यो काट्यो। MN divide by n square n minus one। ल, हेर, चेक गर। एमएन, अब बाँकी रहेको एक, दुई, तिन, चार, पाँच, छवटा टर्म बाँकी रह्यो। यहाँ वान त नहुनु पर्ने हो। एनले मल्टिप्लाई गर्दाखेरि यहाँ एन हुन्छ, यहाँ एन हुन्छ, यो एनले टर्म माथि मल्टिप्लाई गर्दाखेरि। सो एन भइसकेपछि यो एन र यो एन पनि क्यान्सल, अनि त्यही क्यान्सल नगरेर मिस्टेक भएको थियो। ल, माइनसको एमएन माइनसको एन, त्यस पछाडि गएर प्लसको एन स्क्वायर प्लसको एमएन। ठिक छ। अब दुइटा दुइटा के गर्ने त? कमन लिने। अनि एउटा क्यान्सल नगरेर रहेको थियो है। ल, कमन लेख्नुहोस् त। कमन लेख्दाखेरि के आउँदो रहेछ? MN divide by n square n minus one। ल, दुइटा दुइटा के गर्नुहोस् त? कमन लेखिदिनुहोस्। सो मैले के गर्छु भन्दाखेरि चाहिँ एन कमन लेखेँ भने, यिनी दुइटामा एम कमन लेख्यो भने के हुन्छ? एम कमन लेख्यो भने के हुन्छ? अर्थात् माइनस एम कमन लेख्यो भने के हुन्छ भन्दाखेरि एन प्लसको, सरी, एन लिनु पऱ्यो नि, होइन? एन कमन लिनु पऱ्यो। र एन कमन लेख्यो भने के हुन्छ? माइनसको एम, त्यस पछाडि गएर माइनसको एन हुन्छ। अनि दुइटैबाट, ल, अहिले यति लेखायो। अनि यसरी हुँदैन है, फेरि यहाँ एउटा टर्म आउँदैन। यस्तो गरौँ, यो र यो लिगौँ अनि यो र यो लिगौँ। ल, यो र यो लिँदाखेरि मैले के गर्छु भन्दाखेरि चाहिँ एन कमन, एम कमन लिगौँ, माइनसको एम कमन लेखिदिउँ। माइनसको एम कमन लिने भने यहाँ यन अनि माइनसको यन हुन्छ। अनि माइनसको यन कमन लेख्ने हो भने यहाँनिर चाहिँ एन माइनसको एन हुन्छ, होइन? अनि हामीलाई यहाँ चाहिएको छ एन माइनस वान एउटै गराउनु पऱ्यो भनेपछि यहाँ चाहिँ प्लसको यन कमन लेखिदिने हो भने यहाँ साइन चेन्ज हुन्छ, भनेको क्यापिटल एन माइनस एन हुन्छ। ठिक छ, अब मिल्छ। So MN divide by n square n minus one। So n minus n common एउटा आयो, अर्को बाँकी भनेको माइनसको एम अनि प्लसको यन कमन आयो, होइन? क्यापिटल यन माइनसको यन, त्यस पछाडि गएर अझै पनि एउटा टर्म चाहिँ कता कता मिस्टेक भयो कि जस्तो लाग्यो मलाई। आउनुपर्ने एन माइनस वान, त्यस पछाडि गएर एन माइनस एम आउनुपर्ने आइसक्यो त। तरिका कस्तो ठिक छ। MN divide by n square n minus one अनि एन माइनस एन अनि त्यसपछि एन माइनस एम। ल, therefore variance of hypergeometric distribution is के रहेछ? MN divide by n square n minus one अनि एन माइनसको एन, एन माइनसको एम हो। यो 2 मार्क्समा न्युमेरिकलमा यम एनको भ्यालु दिएर 2 मार्क्समा सिम्पल क्वेसन सोधेको हुन्छ, तर यो रिजल्ट, मिन भेरिएन्सको रिजल्ट थाहा नभएर इक्जाममा बिगारेको हुन्छ धेरैले। त्यसले गर्दाखेरि मैले भनेको छु हाइपोथेसिसमा, के अरे सरी, हाइपोथेसिस भन्दा डिस्ट्रिब्युसनमा जहिले पनि mean, variance, probability density function यसको रिजल्ट चाहिँ पहिल्यै याद भयो भने चाहिँ के हुन्छ, राम्रो हुन्छ। ल, अब हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ यसको अझै इम्पोर्टेन्ट क्वेसन लिमिटिङ केस बाँकी छ र यसका प्रपर्टीहरूको कुरा गर्न बाँकी छ, हामी नेक्स्ट क्लासमा गर्नेछौँ। र हाम्रो क्लास जोइन गर्न कोही छुट्नु भएको छ भने मेरो फेसबुक आइडी पाल्पाली भरत अथवा मेरो वाट्सएप नम्बर 9849820848 मा तपाईँले के गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को क्लासमा भेट्ने बाचा गर्दै बाई बाई, thank you.